नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो भिडियो बनाउँदासम्म 12 12 सब्स्क्राइब पुगेको छ। Thank you for joining with us. एलइसीको कुरा गर्नुभएको छ। अहिले अलमोस्ट धेरैजसो कम्पनीहरू केही बढेर एउटा प्रिमियम रेटमा चाहिँ पुगेको देखिन्छ हैन। एउटा प्राय जसो चाहिँ रेजिस्टेन्स लेभलहरूमा देखिन्छ। जस्तो अब यो कम्पनीकै कुरा गर्नुहुन्छ एलइसीको भने पछिल्लो हाई एक वर्षको 254 रुपैयाँ 17 पैसा छ हैन। अब यो पछिल्लो एक वर्षकै हाई रेटमा पुगेको छ। लगभग 254 रुपैयाँ 17 पैसा चाहिँ हाइएस्ट देखिन्छ। 251 रुपैयाँ 50 पैसा चाहिँ अहिलेको बजारको मूल्य देखिन्छ भने पछाडि अब अलिकति रिस्क जोनमा चाहिँ छ हैन। डाइरेक्ट हेर्दाखेरि चाहिँ तपाईको जुन यो प्राइस एक्सन अनुसार हेर्ने हो भने तपाईको एकदमै रिस्क जोनमा छ। अब हुन त टेक्निकल अरू इन्डिकेटरहरू हेर्नुपर्ने हुन्छ हैन। पछिल्लो समयमा एउटा एकुमुलेसन जोन जस्तो देखिएको तल ठाउँबाट अलिकति थोरै एउटा स्विङ जान खोजेको पनि हो हैन। यो एउटा एकुमुलेसन जोनको रूपमा यसलाई हामीले हेर्न सक्छौँ हैन। धेरै एकुमुलेट भएको देखिन्छ। अब यो कम्पनीको चाहिँ राइट सेयरको कुराहरू पनि हो जस्तो लाग्छ मलाई। अलिकति अगाडि मूल्य समायोजन भएको, तर अलि धेरै अगाडि नै हो है। अब यसको एक दुईवटा कुराहरू हेरौँ अनि त्यस पछाडि टेक्निकल इन्डिकेटर हेरौँ अनि के गर्न सकिन्छ भन्ने हिसाबले कुरा गरौँला। अब पछिल्लो क्यान्डल हेर्दाखेरि यो एरियाहरूको लेभल ब्रेक गरेको छ। क्लोजिङको पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने एकदमै राम्रो पोजिसनमा छ, बाई गर्न मिल्ने पोजिसनमा चाहिँ देखिन्छ नै हैन। अब सानो टाइम फ्रेममा पनि हामी हेर्ने कोसिस गर्नेछौँ। अब हायर लो हायर हाई बनाउँदै गएको अवस्थामा बेटर हुने देखिन्छ। अब यसको हामीले सिम्पली हेऱ्यौँ भने एलइसीको इपिएस त अब माइनस नै छ, 69 प्लस बुक भ्यालु भनेपछि बिलो 100 छ। 100% नै यसको के हो त पब्लिक होल्डिङ हो। अनि 2 करोड 25 लाख किता चाहिँ यसको टोटल ट्रेडेबल सेयर देखिन्छ। त्यो हिसाबले अलिकति धेरै नै छ। मूल्य चाहिँ अहिले 251 रुपियाँ 50 पैसा, अन्तिम कारोबारको दिन 6.25% मूल्य बढेको छ। पछिल्लो समयमा मैले तपाईँहरूलाई नेप्सेको अपडेटमा पनि भनेको थिएँ कि पछिल्लो समयमा चाहिँ एकदमै धेरै के भइराखेको छ भन्दा यो 300 बिलोको अलिकति लो प्राइसको हाइड्रो पावरहरू बढी अहिले चलिरहेको छ। Not only the hydro power, 200-300 रेन्जको ब्याङ्कहरू पनि राम्रो चलिराखेको छ। त्यस्तो खालको स्टकहरूलाई हेर्नुपर्ने हो कि भन्ने चाहिँ लाग्छ। त्यो पोइन्ट अफ भ्यूबाट पनि तपाईँहरूले सोच्न सक्नुहुन्छ। होल्डिङमा 58 नम्बर नै अगाडि छ, तर यस्तो छ 58 नम्बरले 9,78,000 किता किनेको छ। यसले चाहिँ यो पछिल्लो 2 महिनामा हैन, जनवरीबाट यताको मात्रै कुरा गरेको छु, 2.5 महिनाको 8,52,000 बेचेको छ भने पछाडि एकदमै छिटो यो एकदमै ट्रेडरहरू 72 घन्टे भन्ने खालको जुन हुन्छ नि त्यो खालको सिनारियो देखिन्छ यहाँ चाहिँ। अनि तपाईँको यो जम्मा 1,26,000 मात्रै होल्डिङ छ, धेरै ठुलो होल्डिङ होइन, 1 लाख प्लस होल्डिङ छ। अब 226, 226, 225, 224, 231, 229, 233, 227, लगभग 225देखि 30को रेन्जमा सबै ब्रोकरहरूको त्यही लेभलमा देखिन्छ। अहिले 251मा छ भनेपछि ब्रोकरहरूसँग भएको अलिकति प्रोफिटेबलमै छ। अब यसको चाहिँ सिम्पली के हो भने एउटा यो हाई बनायो, अर्को यो हायर हाई बनायो, अर्को एउटा हायर हाई जस्तो देखिन्छ। यो हाम्रो हुन त विक छ यहाँनिर, विक नलाई हेर्ने हो भने। अनि त्यस पछाडि चाहिँ तपाईँको हायर लो अनि हायर लो बनाउँदै गएको छ, यो बुलिस प्याटर्न देखिन्छ। अब यसमा चाहिँ हामीले सरसर्ती हेर्ने र यसलाई चाहिँ अब बाई गर्न सकिन्छ कि सकिँदैन भनेर हेर्ने हो भने चाहिँ भोल्युमको साइडबाट चाहिँ अब पोजिटिभ नै छ। पछिल्लो भोल्युम पनि तपाईँको 15 लाखभन्दा बढी किता भएको छ। अहिले जुन जुन कम्पनीको लो प्राइस छ हैन, लो भन्नाले 300 बिलो, ती कम्पनीहरूमा एकदमै एग्रेसिभ चाहिँ ट्रेड भइराखेको छ। अब आरएसआई हेर्नुभयो भने तपाईँले के देखिन्छ त 60 भन्दा माथि छ। हामीले अगाडिको चाहिँ एउटा एनालाइसिसमा भनेको थियौँ, यो हाई जुन गइरहेको छ यहाँनिर अलिकति रिभर्स हुनसक्छ, किनभने डाइभर्जेन्स छ आरएसआईमा। अब यो अलिकति करेक्सन आएर रिटेस्ट भनौँ अथवा हायर लो नै बनाएर माथि गएको छ र राम्रो पोजिसन लिएको छ। अब अलिकति अगाडिको पोजिसनबाट हेर्ने हो भने चाहिँ एउटा रेजिस्टेन्स लेभलमा छ, नत्र भने यो एरियामा हेर्ने हो भने चाहिँ अलिकति केही पोजिटिभ खालको माहौल चाहिँ देखिन्छ। आरएसआई पोजिटिभ छ, एमएसिडी पोजिटिभ छ, बुलिन्जर ब्यान्ड्स हेऱ्यौँ भने अप्पर ब्यान्ड ब्रेक गरेको छ, त्यसमा एकदमै पोजिटिभ छ।
50 दिनको मुभिङ एभरेजलाई हेऱ्यौँ भने त्यो त्यसै पोजिटिभ छ। 200 दिन र 50 दिनको मुभिङ एभरेजमा क्रस ओभर आउनु लागेको छ, त्यो आयो भने अझ बेटर हुन्छ होइन। रेजिस्टेन्स वान ब्रेक गरेको छ पिभोट लेभल हेर्ने हो भने। अब जताततैबाट हेर्दाखेरि एकदमै पोजिटिभ चाहिँ पोजिटिभ छ। अब एउटा चाहिँ के हो भने स्टप लस चाहिँ यही पछिल्लो क्यान्डलको लोलाई स्टप लस राखौँ होइन, 238तिरको लेभललाई राखौँ र अनि इन्ट्री गर्न सकिन्छ। अब यो एरियामा अलिकति साइडवेज बस्छ कि जस्तो लाग्छ, अथवा थोरै सेलिङ चाहिँ आउन सक्छ कि भन्ने चाहिँ लाग्छ। अब त्यो हिसाबले तपाईँले एउटा चाहिँ कि चाहिँ हामीले 250 प्लसको के अरे अहिले जुन छ यसमा एउटा क्यान्डल हेरौँ, सस्टेन हुनु पर्यो होइन। यही लेभलमा सस्टेन भयो भने कस्तो क्यान्डल बन्छ, नेक्स्ट क्यान्डलमा यो माथिको लेभल ब्रेक नगरे पनि इन्ट्री गर्न मिल्ने खालको सिनारियो छ। 238को लेभलमा चाहिँ हामीले एउटा स्टप लस राखौँ, राख्न चाहिँ नबिर्स्यौँ। त्यो स्टप लस राखेर चाहिँ हामीले अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। ओभरअलमा चाहिँ एकदमै पोजिटिभ छ। जस्तो सानो टाइम फ्रेममा हेऱ्यौँ भने हामीले यो लेभलमा इन्ट्री गऱ्यौँ भने अलिकति हाई रिस्क भएको जोन चाहिँ हो, यसमा त नो डाउट मैले तपाईँलाई भनिहालेँ किन हो भन्ने कुरो। यो जुन खालको सिनारियो छ अब यो चाहिँ बिग्रिनु भएन होइन, तपाईँको माथि नै जानु पऱ्यो। तल तपाईँको एउटा जुन चाहिँ यो लो बनाउँछ होइन, लोवर हाई बनाउँछ, लोवर हाई बनायो भने मात्रै आवरलीमा अनि त्यसपछि हामी अलर्ट हुनुपर्छ, नत्र भने अहिले चाहिँ पोजिटिभ नै छ भन्ने लाग्छ है। अनि अहिले चाहिँ 300 बिलोको जुनसुकै स्टकहरू पनि अलिकति खेलाडीहरूको टार्गेटमा परेको देखिन्छ। त्यो पोइन्ट अफ भ्यूबाट पनि अब यो कम्पनी पनि 250 वरिपरि भएको हिसाबले राम्रै हुन्छ भन्ने लाग्छ। अब यसको एज अ टार्गेटको पोइन्ट अफ भ्यूबाट हामीले हेर्ने हो भने अब यो जुन ग्रिन जोन छ, ग्रिन जोन त यसले ब्रेक गर्नै पर्यो। त्यस पछाडिको यसको चाहिँ अब अलिकति माथि हेर्दाखेरि हामीले चाहिँ अब टार्गेट टूमा चाहिँ 330, टार्गेटमा चाहिँ एउटा लगभग 300 र 330को टार्गेट राख्न सकिन्छ कि भन्ने लाग्छ। Let's see, हेरौँ है। सो यो जोनमा अलिकति नेगेटिभ क्यान्डल बन्यो भने चाहिँ अलर्ट हुनुपर्छ भन्ने लाग्छ। Thank you for watching.